10 दिनमा हट्यो संसद अवरोध, विपक्षीले फेरे विरोधका कार्यक्रम। सभामुखले बोल्न समय नदिएपछि श्रम संस्कृतिले गर्यो बेल घेराउ र नाराबाजी। हट्यो संसदको गतिरोध। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्टीकरण दिने। परराष्ट्र मन्त्री शिशिर खनालको स्पष्टीकरण। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित थियो। कार्यसूचीमा प्रवेश गरे सभामुख। सभामुखले बोल्न समय नदिएपछि श्रम संस्कृतिले गर्यो बेल घेराउ र नाराबाजी। प्रधानमन्त्री संसदभन्दा माथि होइनन्, उत्तरदायी बनाउनै पर्छ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई। प्रधानमन्त्रीलाई बोलाउन मात्रै होइन, बोल्न पनि आन्दोलन गर्नु पर्यो, हर्क साम्पाङको कटाक्ष। प्रधानमन्त्रीको अभिव्यक्तिको स्पष्टीकरण परराष्ट्र मन्त्रीले दिने अवस्था आउनु नै दुर्भाग्यपूर्ण छ, राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर साईको आपत्ति। कसरी हुन्छ दरबार हत्याकाण्डको अनुसन्धान, त्यो विषयमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। नेतृत्व पाएसँगै नवप्रवर्धन मन्त्रालयले थाल्यो काम। सनातन राज्यको पक्षमा बोल्दा बलात्कार र ज्यान मार्ने धम्की आयो, राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीको खुलासा। अर्थमन्त्रीबारे गम्भीर प्रश्न उठ्यो, सबै बरफ किन भन्दै काङ्ग्रेसको प्रश्न। संसदको विद्यमान संकट समाधान गर्ने काम प्रधानमन्त्री र रवि लामिछानेको हातमा रहेको एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलको जिकिर। प्रधानमन्त्रीले नै संसदमा स्पष्टीकरण दिनुपर्ने एमालेको माग। परराष्ट्र मन्त्रीको जवाफप्रति असहमति। अब म प्रधानमन्त्रीलाई खोज्न चाहन्न, काङ्ग्रेस सांसद भीष्मराज आङदाम्बेको भनाई। प्रधानमन्त्रीको भनाई माथिको परराष्ट्र मन्त्रीको स्पष्टीकरण नेकपाद्वारा अस्वीकार। दरबार हत्याकाण्डको मात्र होइन, मदन भण्डारी मृत्यु प्रकरणको पनि छानबिन गरौं, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको माग। प्रधानमन्त्री बालेन्द्र शाह सीमा राष्ट्रियता र राष्ट्रिय स्वाभिमानका विषयमा नागरिकलाई विभाजित गर्न अग्रसर रहेको नेकपा सांसद प्रेम कुमार हमालको आरोप। नेपालले भारत भूमि मिचेको छ भनेर खोज्दै हिँड्ने सत्ता पक्षका सांसदहरू देख्दा लज्जित छु, नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको आपत्ति। पर्वतमा महिलाको हत्या गरेर गहना लुटपाट, समातिए 28 वर्षीय युवा। भारतबाट 50,000 मेट्रिक टन मल आउने निश्चित, खरिद प्रक्रिया अन्तिम चरणमा। लमही नगरपालिकामा ट्रकको पछाडि मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। इतिहासकै ठूलो वित्तीय अपराधको छानबिन भइरहेकाले ममाथि हिलो छ्यापियो, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको गुनासो। भन्सार दर र गायब 16 पानाको विवादमा अर्थमन्त्री डाक्टर वाग्लेको स्पष्टीकरण। चियाको कपमा तुफान ल्याउन खोजियो। करका दर हेरफेर गर्ने अधिकार सरकारसँग सुरक्षित छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रस्तुति। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। टर्कीमा अवैध अनलाइन जुवा विरुद्धको कारवाही, 47 जना पक्राउ। विमानस्थलमा बच्चाको डायपरभित्र लुकाइएको नगद बरामद। दक्षिण यमनमा विद्युतीय संकट विरुद्धको प्रवर्धन उग्र, सुरक्षाकर्मीको गोली लागेर एकको मृत्यु, थप केही घाइते। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा म्यानमारद्वारा 3 लाख टन भन्दा बढी चामल निर्यात। फिलिपिन्समा भूकम्पमा परी मृत्यु हुनेको संख्या 45 जना पुग्यो, 17 अझै बेपत्ता। अमेरिकी आक्रमणको बदला लिन इरानद्वारा 21 वटा भन्दा बढी सैन्य लक्ष्यमा निशाना। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। 21 वर्षपछि बंगलादेशसँग अस्ट्रेलियाको ऐतिहासिक हार। बिहिबारसम्म राखेपको निर्णय पूर्ण रूपमा खारेज नभए एन्फालाई प्रतिबन्ध लगाउने। र गर्मीमा तातो कफी पिउँदा शरीरलाई के कस्ता छन् फाइदा, त्यो विषयमा पूरा जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल जेठ 28 गते बिहिबार, इस्वी सम्वत 2026 जुन 11 तारिक, जेठ कृष्ण एकादशी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ 10 दिनमा संसद अवरोध हटेको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते प्रतिनिधि सभा बैठकमा भारतको भूमि नेपालले मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि सुरु भएको संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको अवरोध हटेको छ। बुधबार प्रधानमन्त्रीका तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्टीकरण दिएपछि विपक्षी दलहरू सशर्त संसदमा बजेट माथिको छलफल सुरु गर्न लचक भएका हुन्। प्रतिनिधि सभा बैठकमा बोल्दै परराष्ट्र मन्त्री खनालले लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्रहरू नेपालको अभिन्न भूभाग रहेको र यस विषयमा सरकारको आधिकारिक धारणा स्पष्ट रहेको।
उहाँले बताउनु भएको हो। सीमा सम्बन्धी समस्यालाई कूटनीतिक माध्यम र ऐतिहासिक तथ्य तथा नक्साका आधारमा समाधान गर्न सरकार प्रतिबद्ध रहेको र यसका लागि भारतसँग निरन्तर संवाद भइरहेको जानकारी गराउनु भएको हो। प्रधानमन्त्रीले 1816को सुगौली सन्धिको सन्दर्भमा बेलायतको भूमिकाबारे दिएको अभिव्यक्तिका बारेमा स्पष्टीकरण दिँदै मन्त्रीले नेपालले कुनै तेस्रो पक्षको मध्यस्थता खोजेको नभई ऐतिहासिक तथ्य र सन्दर्भ सामग्रीहरूका लागि मात्र तत्कालीन हस्ताक्षरकर्ताको नाम उल्लेख गरिएको प्रश्न पारेको हो। सीमा विवाद नेपाल र भारतको द्विपक्षीय विषय भएको र यसलाई आपसी समझदारीमै टुङ्ग्याउनु पर्नेमा सरकार अडिग रहेको उहाँको तर्क थियो। सभामुख डीपी अर्यालले बोल्न समय नदिएपछि श्रम संस्कृति पार्टीले बेल घेराउ र नाराबाजी गरेको हो। यसअघि सो पार्टीका सांसदहरूले आफ्नो सिटबाट उठेर विरोध जनाएका थिए। सबै पार्टीलाई बोल्न दिँदा आफूलाई किन बोल्न समय उपलब्ध नगराएको भन्दै हर्क साम्पाङले सभामुखलाई प्रश्न गर्नुभएको हो। सभामुखले विपक्षी दलका सांसदहरूलाई रोस्टममा आएर बोल्न समय दिनुभएको थियो, तर श्रम संस्कृति पार्टीको तर्फबाट कसैले बोल्न समय पाएनन्। उनीहरूले आफूहरूलाई बोल्न समय नदिएको भन्दै असन्तुष्ट जनाएपछि सभामुखले नाम नटिपाएकोले आफूले बोल्न समय नदिएको जवाब दिनुभएको हो। अध्यक्ष साम्पाङले प्रयोग गरेको शब्द गम्भीर, मर्यादा विपरीत र आपत्तिजनक रहेको सभामुखले बताउनु भएको हो। उहाँले भन्नुभयो, तपाईहरूले मन्त्रीले बोल्दा पनि निरन्तर विरोध गरिरहनु भएको थियो, त्यसैले म तपाईहरूलाई बोल्न समय दिन सक्दिनँ। यसो भनेर सभामुखले नियमित कारबाही अघि बढाए लगत्तै श्रम संस्कृतिका सांसदहरूले रोस्टम अगाडि आएर नाराबाजी गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले प्रतिनिधि सभामा स्पष्टीकरण दिने विषयमा सहमति भएसँगै प्रतिनिधि सभाको बैठक सुरु भएको हो। परराष्ट्र मन्त्री खनालले स्पष्टीकरण दिने विषयमा विपक्षी दलहरू सहमत भएसँगै सभाको बैठक बसेको थियो। प्रतिपक्षी दल श्रम संस्कृति पार्टीले भने प्रधानमन्त्री स्वयंले सभामा आएर स्पष्टीकरण दिनुपर्ने माग गरेको हो। अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री स्वयं उपस्थित भएर आफ्नो धारणा राख्नुपर्ने भन्दै अरू मन्त्री मार्फत जवाफ दिनु न्यायसंगत तथा संविधान सम्बद्ध नभएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा आफ्नो धारणा लिखित रूपमा पठाउनु पर्ने धारणा राख्दै गल्ती एकजनाले गर्ने र अर्को त्यसको बचाउ वा सच्याउने अभ्यास स्वीकार्य नहुने बताउनु भएको हो। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको स्पष्टीकरण दिनुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै मन्त्री खनालले यस्तो स्पष्टीकरण दिनुभएको हो। उहाँले नेपाल भारत सीमाका विभिन्न स्थानमा क्रस बोर्डर अकुपेसन सीमा पार उपयोग सम्बन्धी धेरै ठाउँमा विवाद रहेको पनि बताउनु भएको हो। उहाँले सरकारले सीमा क्षेत्रको यथार्थ अवस्था पहिचान गर्न नेपाल र भारतका संयन्त्र मार्फत म्यापिङको काम गरिरहेको समेत जानकारी दिनुभएको हो। उहाँले सीमा सम्बन्धी विस्तृत विवरण नक्साङ्कन सम्पन्न भएपछि सार्वजनिक हुने समेत बताउनु भएको हो। उहाँले सीमा क्षेत्रमा दुवै पक्षले आफ्नो उपभोगमा रहेको भूभागमाथि दावी गर्दै आएको बताउँदै प्रधानमन्त्रीले संसदमा व्यक्त गरेको भनाइ पनि यही प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेसनको सन्दर्भसँग सम्बन्धित रहेको दोहोर्याउनु भएको हो। उहाँले नेपाल भारतको सीमा नाकामा क्रस बोर्डर अकुपेसन सहित के कति ठाउँमा समस्या वा विवाद रहेको छ भन्ने विषयमा संयन्त्रहरूले म्यापिङ कार्यहरू गरिरहेका छन्। यस विषयमा विस्तृत विवरण पछि प्राप्त हुनेछ। प्राविधिक समितिको अध्ययनले कतिपय स्थानहरू हाल नेपालको उपभोग र उपभोगमा रहेको जग्गा भारततर्फ पर्न सक्ने र हाल भारतको उपभोग र उपभोगको जग्गा नेपालतर्फ पर्न सक्ने देखिएको छ। आफ्नो उपभोगमा रहेको दावी दुवै पक्षले गर्ने गरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा राख्नु भएको भनाइको सन्दर्भ यही प्राविधिक यथार्थ, यही क्रस बोर्डर अकुपेसनसँग जोडिएको छ। यसमा मूल प्रश्न भनेको सीमा विवाद कसरी निरूपण गर्ने भन्ने नै हो। नेपाल भारत सीमा द्विपक्षीय विषय हो र नेपाल तथा भारत बीच रहेको घनिष्ठ सम्बन्धको मर्म भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता तथा नक्साको आधारमा यस समस्याको समाधान कूटनीतिक संवाद र वार्ता मार्फत गर्न नेपाल प्रतिबद्ध छ, उहाँले भन्नुभएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने भन्दै सभामुखलाई संसदको नियमावली र संविधान अनुसार आवश्यक रुलिङ गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले संसद सञ्चालनका क्रममा संविधान र नियमावलीमा व्यवस्था भएका प्रावधान अनुसार अघि बढ्नुपर्नेमा जोड दिनुभएको हो। प्रधानमन्त्री पनि संसदकै सदस्य भएकोले सदनप्रति उत्तरदायी बन्नुपर्ने उहाँको भनाइ छ। राईले सीमा सम्बन्धी विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति आपत्तिजनक रहेको भन्दै रेकर्डबाट हटाउन समेत माग गर्नुभएको हो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीज्यूलाई तपाईँले रुलिङ गरेर ल्याउनुपर्छ, तपाईँको रुलिङले उहाँले पनि मान्नुपर्छ, उहाँ पनि यही सभाको सदस्य हो। सदनलाई विधिको माध्यमबाट अनुरोध गरौं भन्ने हाम्रो अनुरोध हो। हाम्रा नियमावलीमा भएका नियम, उपनियम र संविधानका धारा अनुसार चलौं भन्ने हो। प्रधानमन्त्री सफल भए मात्रै यो सरकार सफल हुने हो। सरकार सफल हुँदा हामी सबै यो देश पनि सफल हुने हो। त्यसकारण हामीले प्रधानमन्त्रीलाई संसद प्रति उत्तरदायी बनाउनु नै पर्छ। प्रधानमन्त्री संसदभन्दा ठूलो होइन, संविधानको धारा र उपधारा भन्दा ठूलो हामी कोही पनि छैनौं भन्ने कुरालाई हेक्का राख्नुपर्छ भन्ने मेरो अनुरोध छ। सीमाको विषयमा प्रधानमन्त्रीले जे बोल्नुभयो गम्भीर आपत्तिजनक राष्ट्रिय गल्ती हो, तर यसतर्फ परराष्ट्र मन्त्रालयले समेत खासै चासो दिएको मैले देख्दिनँ, उहाँले भन्नुभएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सदनमा बोल्न समय आन्दोलन गर्नुपर्ने अवस्था आएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै यो देश आन्दोलन र झैझगडाबाट भएको भन्दै कटाक्ष गर्नुभएको हो। उहाँले अब यो सदनमा बोल्नका लागि पनि आन्दोलन गर्नुपर्ने भयो। प्रधानमन्त्रीज्यूलाई यता आउनुको लागि पनि आन्दोलन गर्दै आएको मान्छे, यो आन्दोलन नै आन्दोलनको देश, झैझगडा आगजनीको देश, कुटपिट काटमारको देश, त्यसको ह्याङओभर हाम्रो सदनभित्र पनि छ। सायद हामी त्यसैको तरिकाले ग्रोम अप भएर आयौं होला। उहाँले सदन विधिबाट सञ्चालन गर्नुपर्ने बताउनु भएको हो। उहाँले सीमाबारे प्रधानमन्त्रीले गम्भीर गल्ती कुरा बोलेको भन्दै सदनमा बोलाउनका लागि रुलिङ गर्न माग गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले दिएको स्पष्टीकरण दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्नुभएको छ। उहाँले बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्रीको अभिव्यक्तिबारे मन्त्रीहरूले स्पष्टीकरण दिने कुरा विश्वमा कहीँ नभएको जिकिर पनि गर्नुभएको हो। नेपालको इतिहासमा प्रधानमन्त्रीको अभिव्यक्तिको स्पष्टीकरण मन्त्री खनालले दिएर सरकार उल्टो गतिमा हिँडेको नेता शाहीको भनाइ थियो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको भनी दिएको अभिव्यक्ति गम्भीर राजनीतिक तथा भू राजनीतिक त्रुटि भएकाले उहाँ आफूले संसदमा आएर सच्याउनु पर्ने अडान दोहोर्याउनु भएको हो। नेता शाहीले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति पछि नेपाल भारत सीमा क्षेत्रमा जनताले दुःख झेल्नु परिरहेको भन्दै आपत्ति जनाउनु भएको हो। गृहमन्त्री सुदन गुरुङले मंगलबार पद बहाली गर्दै 25 वर्ष अघि दरबार हत्याकाण्डबारे छानबिन प्रक्रिया अघि बढाउने निर्णय गर्नुभयो। निर्णयमा भनिएको छ, 2058 जेठ 19मा भएको नारायणहिटी हत्याकाण्डबारे यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। दरबार हत्याकाण्डमा परेर तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रोती सहित 10 जनाको मृत्यु भएको थियो। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाभाटले नेतृत्व गरेको उच्च स्तरीय समितिले यसबारे छानबिन गरेर प्रतिवेदन बुझाएको थियो। सो समितिले मदिराले मातेका युवराज दिपेन्द्र घटनामा दोषी रहेको निष्कर्ष सहितको प्रतिवेदन बुझाएको थियो। गृहमन्त्रीको निर्णय अनुसार सो प्रतिवेदन अध्ययन गरेर घटनाबारे थप छानबिन हुनेछ। त्यस्तो छानबिन अर्को समितिबाट गर्ने वा आयोग बनाउने भन्ने बारे प्रश्न भइसकेको छैन। गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले सैद्धान्तिक रूपमा गृहमन्त्री स्तरीय निर्णय भएको तर कसरी छानबिन अघि बढाउने भन्ने तय हुन बाँकी नै रहेको बताउनु भएको हो। 25 वर्ष अघिको घटना भएका हुनाले अहिले सत्य तथ्य पत्ता लगाउन सहज छैन। मुलुकी अपराध संहिता अनुसार हत्या कसुरमा प्रमाण नखुलेमा 20 वर्षसम्म अनुसन्धान गरेर मुद्दा अदालतमा लैजाने हद म्याद हुन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 187 अनुसार आरोपितको पहिचान खुलेआम जुनसुकै बेला पनि अनुसन्धान गरेर अभियोजन गर्न सकिने व्यवस्था छ। त्यस्ता मुद्दामा अनुसन्धान गर्ने निकाय प्रहरीले घटनास्थलमा भेटिएको दशी प्रमाण संकलन र घटनास्थल जाँच मुचुल्का गरेर राख्नुपर्छ। दरबार हत्याकाण्डको जाहेरी दर्ता र पोस्टमार्टम समेत नहुँदा सो घटना प्रहरीको प्रवेश नै भएको छैन। पूर्व डीआईजी हेमन्त मल्लले भने दरबार हत्याकाण्डमा प्रहरीले प्रवेश नै गर्न पाएको छैन, त्यसैले प्रमाणमुखी अनुसन्धान अब निकै कठिन हुन्छ। दरबारमा त्यसबेला काम गरेका र राजपरिवारसँग निकट भएकाहरूले आफ्नै ढंगले दरबार हत्याकाण्डको व्याख्या गर्ने र पुस्तक प्रकाशन गरिरहेका छन्। प्रहरीलाई अनुसन्धान गर्ने जिम्मेवारी दिएमा घटनाको एकिन तथ्य मात्रै प्राप्त हुन सक्ने पूर्व डीआईजी मल्लले बताउनु भएको हो। उहाँले भन्नुभयो, स्टोरी टेलिङको हिसाबमा यसमा स्पष्ट सत्य चाहिँ आउला, तर अभियोजन गर्ने गरी अनुसन्धानको रिजल्ट दिन सम्भव देखिँदैन। दरबार हत्याकाण्डमा परिवार गुमाएका र हत्याको घटना हुँदा घटनास्थलमै रहेका गोर्खाका शमशेर राणा र तत्कालीन मुमा बडा महारानी रत्न राज्य लक्ष्मी देवी शाह लगायतका पात्रहरूसँग अनुसन्धान अधिकृतहरूले सोधपुछ गर्दा एकिन तथ्य आउन सक्ने प्रहरीका अधिकृत बताउँछन्। पूर्व एआईजी सुरेन्द्र बहादुर शाहले दरबार हत्याकाण्डको अनुसन्धान नहुनुमा घटनालाई राजनीतिक रूपमा लिएको बताउनु भएको हो। घटना भएको दिन राति 1 बजे छाउनी स्थित सैनिक अस्पतालमा पुगेकी मुमा बडा महारानी रत्नले दिपेन्द्रलाई हेर्दै नहेरेको शाहले बताउनु भएको छ। घटना थाहा पाएपछि आफू र तत्कालीन आइजिपी स्वर्गीय प्रदीप शमशेर जबरा रातभर छाउनी अस्पतालमा गएर बसेको शाहले बताउनु भएको हो।
नेतृत्व पाएसँगै नवगठित विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयले संस्थागत र नीतिगत काम सुरु गरेको छ। नेपाल सरकारको पछिल्लो कार्य विभाजनबाट साविक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट विज्ञान तथा प्रविधि हटाएर नवप्रवर्धन थपेर विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय स्थापना भएको हो। यस मन्त्रालयमा स्वतन्त्र सांसद महावीर पुनले मंगलबारदेखि मन्त्रीका रूपमा जिम्मेवारी सम्हाल्नु भएको हो। मन्त्रालयका सचिवका रूपमा इन्जिनियरिङ सेवाका प्रमिला बज्राचार्यले पनि केही दिन अघि जिम्मेवारी पाउनु भएको थियो। सचिव बज्राचार्यले मन्त्रालयले सिंहदरबार स्थित साविक युवा तथा खेलकुद मन्त्रालयको कार्यालयबाट काम सुरु गरेको जानकारी दिनुभएको हो। मन्त्री पुनले नयाँ मन्त्रालयले शून्यबाट काम थाल्नुपर्ने भएकाले पद बहाली पश्चात मन्त्रालयको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने निर्णय गर्नुभएको थियो। सचिव बज्राचार्यले मन्त्री पुनले भनेझैं आफूहरूले शून्यबाट सुरु गरेको बताउँदै मन्त्रालयको वेबसाइटको नमुना तयार गरेर सूचना प्रविधि विभागलाई दिइसकिएकाले प्रणालीगत कारणले 72 घण्टापछि अपलोड हुने जानकारी आएको बताउनु भएको हो। नवप्रवर्धन मन्त्रालयमा हाल दरबन्दी 24 जना कर्मचारीले काम गर्दैछन् भने नयाँ संगठन संरचना बनेपछि संख्या बढ्ने जनाइएको छ। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले नेपाललाई सनातन राज्य बनाउनु पर्ने अभिव्यक्ति दिएकै कारण आफूलाई बलात्कार र ज्यान मार्ने धम्की आएको खुलासा गर्नुभएको छ। बुधबार प्रतिनिधि सभामा ओलीले नेपाललाई सनातनी हिन्दू राज्य बनाउनु पर्ने अभिव्यक्ति दिएकै कारण इसाई धर्मावलम्बीहरूले सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने तथा बलात्कार गर्ने धम्की दिएको बताउनु भएको हो। नेपालमा 90% भन्दा बढी सनातनीहरूको बसोबास रहेको उल्लेख गर्दै संविधानले सुनिश्चित गरेको अधिकार अनुसार नेपाललाई पुनः सनातन राज्य घोषणा गर्नुपर्ने विषय सदनमा उठाउँदा योजनाबद्ध रूपमा आफू विरुद्ध लागेको उहाँको भनाइ छ। 90% सनातनीहरू बसोबास गर्ने देशमा नेपालको संविधानले पनि सुनिश्चित गरेको नेपाल सनातन राज्य हुनुपर्ने भन्ने कुरा मैले यो सदनमा उठाउँदाखेरि सुनियोजित रूपमा मलाई ज्यान मार्ने, बलात्कार गर्ने धम्की सामाजिक सञ्जालबाट आइरहेको छ। ओलीले अगाडि भन्नुभयो, के गणतन्त्रले ल्याएको धर्मनिरपेक्षताको फल यही हो? यो धम्की म सहन सक्छु सभामुख महोदय, तर यो धम्की मलाई मात्र नभई सिंगो सनातनीहरूमाथिको प्रहार हो। सांसद ओलीले आफूले व्यक्तिगत रूपमा धम्की सहन सक्ने भए पनि यसलाई केवल आफ्नो विरुद्धको आक्रमणका रूपमा नभई सम्पूर्ण सनातनी समुदायमाथिको प्रहारका रूपमा लिनुपर्ने बताउनु भएको हो। नेपाली कांग्रेसले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबारे गम्भीर प्रश्न उठेको बताएको छ, तर यस्तो प्रश्नबारे मौन रहेको भनेर पनि प्रश्न गरेको छ। कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले संसदकै रोस्टमबाट भन्नुभयो, हिजो मन्त्रीको बारेमा प्रश्न उठ्दा सबै आगो, आज अर्थमन्त्रीको बारे प्रश्न उठ्यो, सबै बरफ किन? अर्थमन्त्री वाग्ले करका दर हेरफेर विवादमा पर्नु भएको हो। आर्थिक विधेयकमा भएको हेरफेर र करका दरको हेरफेरको सूचना चुहावट भएको विषयमा वाग्ले आफै भने पन्छिन खोजिरहनु भएको छ। अर्थमन्त्री डाक्टर वाग्लेले संघीय संसदका दुवै सदनमा जेठ 15 गते आर्थिक विधेयक पेश गर्नुभएको थियो। उक्त विधेयकमा केही अस्पष्टता र केही भाषिक त्रुटि रहेको भन्दै जेठ 17 गते उक्त त्रुटिहरू सच्याउन संसद सचिवालयमा निवेदन दिनुभएको थियो। तर विधेयक संसदमा अगाडि बढ्ने प्रक्रिया सम्बन्धी छुट्टै व्यवस्था छ। विधेयकमा संशोधन गर्ने प्रक्रिया सम्बन्धी प्रक्रिया प्रतिनिधि सभा नियमावलीको परिच्छेद 15 मा छ, जस अन्तर्गत विधेयक अगाडि बढाउन विधेयक प्रस्तुत गर्ने अनुमतिका लागि सूचना दिनुपर्छ। विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमै सांसदहरूले विरोधको सूचना दिन सक्छन्। यस्तो सूचना उप सभाले निर्णय लिन्छ। त्यसपछि सभामा विधेयकमाथि सामान्य छलफल हुन्छ। सामान्य छलफल समाप्त भएपछि विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुन्छ। यस्तो प्रस्ताव सभाले स्वीकृत गरेपछि सांसदहरूले संशोधन प्रस्ताव दर्ताका लागि समय पाउँछन्। विधेयकमा संशोधन पेश गर्न चाहने कुनै पनि सदस्यले विधेयकमाथिको सामान्य छलफल समाप्त भएको 72 घण्टाभित्र आफूले पेश गर्न चाहेको संशोधन सहितको सूचना सचिवलाई दिनुपर्नेछ, नियमावलीको नियम 112 मा भनिएको हो। प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा विद्यमान संकटको समाधान प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हितमा रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भनी आफूले दिएको अभिव्यक्ति संसदको रोस्टममा उभिएर गम्भीर भूल थियो भनेर स्वीकार गरेमा संसदमा विद्यमान संकट समाधान हुने बताउनु भएको थियो। नेता बादलले प्रधानमन्त्री शाहले त्यस्तो नगरे रासपा सभापति लामिछानेले पार्टी सभापतिकै हैसियतले प्रधानमन्त्री शाहलाई उक्त वक्तव्य राष्ट्रविरोधी भएकोले त्यसलाई फिर्ता लिनु भनेर निर्देशन दिए पनि संसदको गतिरोध अन्त्य भएर जाने जिकिर गर्नुभएको हो। उहाँले तेस्रो विकल्पको रूपमा प्रधानमन्त्रीले दिएको उक्त वक्तव्य सभामुख डोल प्रसाद अर्यालले संसदको रेकर्डबाट हटाउन रुलिङ गर्दा पनि संसदको गतिरोध अन्त्य हुने प्रस्ताव गर्नुभएको थियो।
नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापाले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिलाई लिएर परराष्ट्र मन्त्रीले दिएको स्पष्टीकरणप्रति आफ्नो दलको असहमति रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभामा बोल्दै नेता थापाले प्रधानमन्त्रीको घोषणा वा वक्तव्यको रक्षा परराष्ट्र मन्त्रीले गर्ने नभई प्रधानमन्त्री स्वयं रोस्टममा उपस्थित भएर जवाफ दिनुपर्ने माग गर्नुभएको हो। प्रधानमन्त्रीले निरन्तर रूपमा संसदको उपेक्षा र उपहास गरेको आरोप लगाउँदै नेता थापाले यसलाई स्वेच्छाचारिता र अधिनायकवादको संकेतका रूपमा चित्रण गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीको कार्यशैलीले मुलुकलाई कुन दिशामा लैजान खोजिएको हो भनी प्रश्न समेत गर्नुभएको हो। सम्बोधनका क्रममा थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका एक सांसदको भनाइलाई उद्धृत गर्दै नेपालको वर्तमान शासन व्यवस्था र शासकहरूको कार्यशैली पाकिस्तानी मोडेलतर्फ उन्मुख हुन लागेको हो कि भन्ने गम्भीर आशंका उब्जिएको उल्लेख गर्नुभएको हो। नेता थापाले संसदमा विद्यमान गतिरोध अन्त्यका लागि तीनवटा शर्त अघि सार्नु भएको हो। नेपाली कम्युनिस्ट पार्टीका सांसद प्रमेश हमालले प्रधानमन्त्रीद्वारा व्यक्त विवादास्पद अभिव्यक्तिमाथि परराष्ट्र मन्त्रीले दिएको स्पष्टीकरण नेकपाले अस्वीकार गरेको बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले परराष्ट्र मन्त्री शिशिर खनालले दिएको स्पष्टीकरण नेकपाले अस्वीकार गर्ने स्पष्ट पार्नु भएको हो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहको नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने भनाई संसदको अभिलेख रेकर्डबाट हटाउन माग गर्नुभएको हो। सांसद हमालले प्रधानमन्त्री संसदमा उपस्थित भई स्पष्टीकरण दिनुपर्ने र माफी माग्नुपर्ने अडान राख्दै आए पनि संसदको काम कारवाही सधैँ रोक्न नहुने धारणा व्यक्त गर्नुभएको हो। संसदको अवरोध हटाए पनि प्रधानमन्त्रीको उपस्थितिको माग भने निरन्तर रहने उहाँको भनाइ थियो। हमालले सभामुखतर्फ प्रधानमन्त्रीलाई रोस्टममा उभिएर जवाफ दिन रुलिङ गर्न समेत आग्रह गर्नुभएको हो। आफ्नो धारणा राख्ने क्रममा उहाँले हामी निरन्तर रूपमा आफ्ना असहमतिहरू जाहेर गर्नेछौँ। संसदलाई अगाडि बढाउन र बजेटमाथि छलफल गर्न हाम्रो संघर्षको रूपलाई परिवर्तन गर्दै कार्यनीति तय गरेका छौँ। सांसद हमालले प्रधानमन्त्रीले प्रयोग गरेका शब्दहरूलाई गम्भीर राष्ट्रघाती संज्ञा दिँदै ती शब्दहरू अविलम्ब संसदको रेकर्डबाट हटाउन सभामुखको ध्यानाकर्षण गराउनु भएको हो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राजदरबार हत्याकाण्ड मात्र नभई मदन भण्डारीको मृत्यु प्रकरणको पनि छानबिन गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले राजदरबार हत्याकाण्डको छानबिन गर्ने प्रतिबद्धता जनाएको उल्लेख गर्दै उहाँले उक्त घटनाको छानबिन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागितामा हुनुपर्ने बताउनु भएको हो। अध्यक्ष घिसिङले मदन भण्डारीको मृत्यु प्रकरणको सत्य तथ्य सार्वजनिक गर्न र पूर्व प्रधानमन्त्री सुशील कोइरालाको मृत्युबारे उठेका शंकाको समेत अनुसन्धान गर्नुपर्ने उल्लेख गर्नुभएको हो। उहाँले राजनीतिक व्यक्तित्वसँग सम्बन्धित घटनाहरूका साथै अन्य घटनाहरूको पनि निष्पक्ष छानबिन आवश्यक रहेको बताउनु भएको हो। निर्मला पन्त हत्या प्रकरणको दोषी अझै पहिचान हुन नसकेको भन्दै उहाँले सरकारले वास्तविकता सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो। साथै उहाँले टिकापुर घटनापछि गठन भएको लाल आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक नगरिएको भन्दै उक्त प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले नेपालले कसैको भूमि मिचेको छ कि भनेर खोज्दै हिँड्ने सत्तापक्षका सांसदहरू देखेर आफू लज्जित भएको टिप्पणी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले उक्त भनाई राख्नु भएको हो। नेता आङदाम्बेले मेरो देशले कसैको सीमा मिचेको छैन भनेर हिँड्नु पर्नेमा सत्तापक्ष केही सांसदहरूले नेपालले भारतको सीमा मिचेको हो भनेर न्वारानदेखिको बल लगाएर दौडिराखेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले देश र जनता कसैले पनि नरुचाउने खालको यस्ता हरकत गर्ने सांसदहरूलाई वीर भक्ति थापाको आत्माले पनि धिक्कार्ने बताउनु भएको हो। उहाँले लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको भूमि हो भन्ने कुरा दुनियाँलाई थाहा भएको, तर ती समस्याको समाधान गहन कूटनीतिक संवाद मार्फत टुङ्गो लगाउनु पर्ने पनि स्पष्ट पार्नु भएको हो। नेता आङदाम्बेले सत्ता पक्षकै कारण संसदमा प्रश्न गर्ने क्षमताको समेत आत्महत्या भइरहेको कारुणिक दृश्य देख्नु परेको गुनासो पनि गर्नुभएको हो। कर्तव्य ज्यान तथा डाँका चोरीमा मुद्दाका अभियुक्त फलेवास नगरपालिका 5 बस्ने 28 वर्षीय कुशल पुरीलाई प्रहरीले पक्राउ गरेको छ। फलेवास नगरपालिका 5 खानीगाउँ बस्ने बागलुङ जैमिनी नगरपालिका 5 बिनामारे घर भएकी 52 वर्षीय सन्तु नेपाली भन्ने सोम कुमारी नेपाली आफ्नै कोठामा जेठ 8 गते मृत अवस्थामा फेला पर्नु भएको थियो। घटनाको अनुसन्धानका क्रममा जिल्ला प्रहरी कार्यालय पर्वत समेतबाट खटिएको प्रहरीले उनलाई मोदी गाउँपालिका 5 पातीचौर स्थित होटेल प्रिन्साबाट पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानको क्रममा कुशलले सन्तु नेपालीको कोदालो प्रहार गरी हत्या गरेको खुलेको छ। हत्यापछि मृतकले लगाएको सुनको सिक्री र मुन्द्रा लुटेको खुल्न आएको छ। प्रहरीले कुशलको साथबाट मृतकले लगाउने सुनको मुन्द्रा 8 थान बरामद गरेको छ। साथै थप अनुसन्धानको क्रममा लुटिएको सुनको गरगहना कुस्मा नगरपालिका 5 दर्शनटोल बस्ने स्मृति गहना उद्योगका सञ्चालक रमेश कुमार श्रेष्ठलाई बेचेको भन्ने खुल्न आए पश्चात प्रहरीले रमेशको गहना उद्योगको तलासी गर्दा मृतकले लगाउने सुनको सिक्री एक थान र मुन्द्रा दुई थान फेला पारी उनलाई समेत पक्राउ गरेको जनाइएको छ। विश्वव्यापी आपूर्ति श्रृङ्खलामा देखिएका चुनौती र रासायनिक मलको उपलब्धतामा आएको ह्रासका बावजुद भारतले नेपाललाई 50,000 मेट्रिक टन रासायनिक मल उपलब्ध गराउने भएको छ। नेपाल सरकारको विशेष आग्रहमा सरकार सरकार G2G सम्झौता अन्तर्गत पहिलो चरणमा 30,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल सहुलियत दरमा उपलब्ध गराउन लागि हो। कृषि सामग्री कम्पनी लिमिटेडका अध्यक्ष तथा कृषि वन तथा पर्यावरण मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठका अनुसार मन्त्री परिषदको गत वैशाख 11 गतेको बैठकले भारतबाट 60,000 मेट्रिक टन युरिया र 40,000 मेट्रिक टन DAP मल खरिद गर्नका लागि नीतिगत स्वीकृति प्रदान गरेको थियो। उक्त स्वीकृतिका आधारमा नेपाल र भारत बीच सम्पन्न G2G समझदारी पत्र बमोजिम तोकिएका दुई सरकारी कम्पनीहरूले हस्ताक्षर गरेका थिए। नेपालको तर्फबाट कृषि सामग्री कम्पनी लिमिटेड र भारतको तर्फबाट राष्ट्रिय केमिकल्स एन्ड फर्टिलाइजर्स लिमिटेड बीच व्यावसायिक खरिद प्रक्रिया अघि बढाइएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको लमही नगरपालिका 5 रातो डाँडामा रोकिएको ट्रकको पछाडि मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। अर्का एकजना घाइते भएका छन्। बिग्रिएर सडक किनारमा रोकिएको ना 5 ख 9336 नम्बरको ट्रकको पछाडि बुधबार बिहान करिब 4 बजेतिर लु 12 प 9840 नम्बरको मोटरसाइकल ठोकिएको थियो। सो दुर्घटनामा मोटरसाइकल चालक लमही नगरपालिका 7 हसनापुर निवासी अन्दाजी 37 वर्षीय जीवन गिरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय लमहीले जनाएको छ। गम्भीर घाइते भएका गिरीलाई उपचारका लागि लमही अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराधबारे छानबिन अघि बढिरहेकाले सरकारमाथि नियोजित रूपमा हिलो छ्याप्ने प्रयास भइरहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै उहाँले उक्त प्रकरणमा संलग्न र देशको राजनीतिलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कटघरामा पुग्ने दावी गर्नुभएको हो। समितिमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री वाग्लेले सुशासनको नारा लिएर आएको सरकारलाई कमजोर बनाउने नियतले केही विषयलाई मात्र उचालेर आधारहीन आरोप लगाएको बताउनु भएको हो। नेपालकै इतिहासमा सबैभन्दा ठूलो वित्तीय अपराधको अहिले छानबिन चलिरहेको छ। त्यसमा संलग्न देशलाई मुठीमा लिएर सिंगो राजनीति र राजनीतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कटघरामा पुग्नेछन्। उहाँले भन्नुभयो, म ढुक्क छु, गल्ती गरिएको छैन, नियत पूर्ण रूपमा ठिक छ, तर सेतो कपडामा हिलो छ्यापेपछि केही न केही दाग पनि बाँकी रहन सक्छ र सरकारलाई कमजोर बनाउने प्रयास सफल होस् भन्ने उद्देश्यले नै यस्तो प्रहार गरिएको हो, उहाँले भन्नुभएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा भन्सार दर हेरफेर गरिएको र दस्तावेजबाट पानाहरू गायब पारिएको भनी आएका समाचारहरू भ्रामक र अतिरञ्जित रहेको स्पष्ट पार्नु भएको हो। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले भन्सार दरमा कुनै नीतिगत चलखेल नभएको र प्राविधिक कारणले उत्पन्न विषयलाई अनावश्यक विवाद बनाइएको बताउनु भएको हो। बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री वाग्लेले गत वर्ष नेकपा एमाले र नेपाली कांग्रेसको सरकारले सच्याएको केही दरहरूलाई नै यस पटक स्पष्ट पारिएको बताउनु भएको हो। रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दरमा मात्रै सामान्य परिवर्तन गरिएको उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करका दरहरू हेरफेर गर्ने अन्तिम अधिकार सरकारसँग सुरक्षित रहेको स्पष्ट पार्नु भएको छ। बुधबार सिंहदरबारमा आयोजित सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले करका दर निर्धारण गर्ने प्रक्रियामा अर्थमन्त्री नै अन्तिम निर्णयकर्ता भए पनि यो एक सामूहिक र नीतिगत सहमतिको विषय भएको दावी गर्नुभएको हो। बजेट र करका दरहरू अर्थमन्त्री एक्लैले गोप्य रूपमा तय गर्ने नभई विज्ञ र सरकारवालाहरूको ठूलो समूहको वृहत छलफलपछि मात्र निष्कर्षमा पुगिने उहाँको भनाइ छ। आर्थिक ऐनको कानूनी व्यवस्थाबारे प्रश्न पार्दै डाक्टर वाग्लेले आर्थिक ऐनको दफा 18 अनुसार प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि सरकारले आवश्यकता अनुसार कर, दस्तुर, शुल्क वा महसुल घटाउन, बढाउन वा पूर्ण रूपमा छुट दिन सक्ने प्रावधान रहेको उल्लेख गर्नुभएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। टर्कीका सुरक्षा निकायले देशभर सञ्चालन गरिएको अवैध अनलाइन जुवा विरुद्धको विशेष कारवाहीका क्रममा 47 जना संदिग्ध व्यक्तिहरूलाई पक्राउ गरेका छन्। टर्कीको आन्तरिक मामिला मन्त्रालयले मंगलबार सार्वजनिक गरेको विवरण अनुसार देशका 23वटा प्रान्तहरूमा यो छापा मारिएको हो। दक्षिण प्रान्त आदानालाई केन्द्र बनाएर गरिएको यस कारवाहीमा करिब 5 अर्ब टर्किस लिरा झण्डै 10 करोड 80 लाख अमेरिकी डलर बराबरको वित्तीय कारोबार भएको पत्ता लागेको मन्त्रालयले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिएको।
छ। पक्राउ परेका व्यक्तिहरूमा अवैध जुवाका वेबसाइटहरूको नियन्त्रण गर्ने र आपराधिक गतिविधिबाट आर्जित रकम स्थानान्तरणमा मध्यस्थता गर्नेहरू संलग्न रहेको जनाइएको छ। दक्षिण यमनमा विगत 3 दिनदेखि जारी विद्युत कटौती र कष्टकर जीवनयापन विरुद्धको प्रदर्शनका क्रममा एक प्रदर्शनकारीको मृत्यु भएको छ भने अन्य केही घाइते भएका छन्। स्थानीय स्रोतका अनुसार हद्रामौत प्रान्तको दोस्रो ठूलो सहर सिउनमा प्रदर्शनकारीहरूलाई तितर बितर पार्न सुरक्षा बलले गोली चलाउँदा एक व्यक्तिको मृत्यु भएको हो। नाम नबताउने शर्तमा एक चिकित्सा अधिकारीले उक्त हाताहातीको पुष्टि गरेका छन्। यस्तै गरी दक्षिणको तटीय सहर आदनमा प्रचण्ड गर्मी र उच्च आर्द्रताका बावजुद सर्वसाधारणले आधारभूत सेवा, विशेष गरी विद्युत आपूर्तिमा भएको चरम अवरोधका विरुद्ध प्रदर्शन जारी राखेका हुन्। म्यानमारले चालु आर्थिक वर्ष 2026-27 को पहिलो 2 महिनामा 3,05,821 टन चामल तथा कनिका निर्यात गरेको छ। म्यानमार राइस फेडरेशनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अप्रिल महिनादेखि सुरु भएको नयाँ आर्थिक वर्षको सुरुवाती 2 महिनामा उक्त परिणामको खाद्यान्न निर्यात भएको हो। यस अवधिमा भएको निर्यातबाट दक्षिण पूर्वी एसियाली मुलुक म्यानमारले करिब 9 करोड 30 लाख अमेरिकी डलर आमदानी गरेको फेडरेशनले जनाएको छ। यद्यपि अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा यस वर्षको निर्यातमा केही कमी देखिएको छ। फेडरेशनको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको अप्रिल र मे महिनामा 4 लाख टनभन्दा बढी चामल निर्यात भएको थियो। म्यानमारले पछिल्ला वर्षहरूमा कृषि उपज, विशेष गरी चामल निर्यातलाई आफ्नो वैदेशिक मुद्रा आर्जनको प्रमुख स्रोतका रूपमा लिँदै आएको छ। फिलिपिन्सको मिन्डानाओको दक्षिणी तटमा सोमबार आएको 7.8 म्याग्निच्युडको भूकम्पका कारण कम्तीमा 45 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद एनडीआरआरएमसीले बुधबार जनाएको छ। एनडीआरआरएमसीका अनुसार अझै 17 जना बेपत्ता रहेका छन् भने 487 जना घाइते भएका छन्। एनडीआरआरएमसीले भूकम्पका कारण 33,000 भन्दा बढी घर परिवारका लगभग 1,50,000 मानिसहरूलाई असर गरेको बताएको छ। भूकम्पले अस्पताल, विद्यालय र पुलहरू लगायतका 238 वटा पूर्वाधार सुविधाहरू क्षतिग्रस्त भएको एनडीआरआरएमसीले जनाएको हो। मिन्डाओको अधिकांश भाग र मध्य फिलिपिन्सका केही भागहरूमा कम्पन महसुस गरिएको र मुख्य झट्कापछि 1700 भन्दा बढी पराकम्प रेकर्ड गरिएको जनाइएको छ भने प्रभावित क्षेत्रहरूमा खोजी तथा उद्धार कार्य अझै जारी रहेको जनाइएको छ। भूकम्पले हाताहात विस्थापन तथा पूर्वाधारको क्षतिको सन्दर्भमा सबैभन्दा बढी प्रभावित क्षेत्रहरू सारङ्गनी र दक्षिण कोटाबातो प्रान्तहरू हुन्, जसमा लगभग 7 लाख जनसंख्या रहेको एनडीआरआरएमसीले जनाएको हो। Philippines Institute of Volcanology and सिस्मोलोजीका अनुसार स्थानीय समय अनुसार बिहान 7:37मा 33 किलोमिटर गहिराईमा भूकम्प गएको थियो। इरान र संयुक्त राज्य अमेरिका बीचको सैन्य तनाव एकाएक चुलिएर गएको छ। स्ट्रेट अफ हर्मुजमा रहेका आफ्ना बन्दरगाह र टापुहरूमा अमेरिकी सेनाले गरेको आक्रमणको बदला स्वरूप इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आरआरजीसीले बहराइन, कुवेत र जोर्डनमा रहेका अमेरिकी सैन्य आधार शिविरहरूमा जवाफी हमला गरेको हो। इरानको राज्य नियन्त्रित संचार माध्यमले बुधबार सार्वजनिक गरेको आईआरजीसीको विज्ञप्ति अनुसार इरानी सेनाले बहराइनमा तैनात अमेरिकी पाँचौं नौसैनिक फिल्डका साथै कुवेतको अली अल सालेम सैन्य बेसमा ड्रोन आक्रमण गरेको हो। यसका साथै जोर्डनको अजराकमा रहेको वायुसेनाको अखडालाई लक्षित गरी लामो दूरीको मिसाइल प्रहार गरिएको इरानले जनाएको छ। अब खेल प्रसंग। बंगलादेशले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको श्रृङ्खला अन्तर्गत पहिलो खेलमा अस्ट्रेलियामाथि ऐतिहासिक जित दर्ता गरेको छ। मिरपुर स्थित शेरे बंगला राष्ट्रिय रंगशालामा भएको खेलमा बंगलादेशले अस्ट्रेलियालाई स्तब्ध पार्दै 86 रनले पराजित गरेको हो। एक दिवसीय क्रिकेटको इतिहासमा बंगलादेशले अस्ट्रेलियालाई हराएको यो दोस्रो पटक मात्र हो भने विगत 21 वर्ष यताको पहिलो जित हो। यसअघि बंगलादेशले सन् 2005मा इङ्ल्यान्ड समेत सम्मिलित त्रिकोणीय श्रृङ्खला अन्तर्गत कार्डिफमा अस्ट्रेलियालाई पहिलो पटक हराएको थियो। भ्रमणकारी टोली अस्ट्रेलिया आफ्ना धेरैजस्तो मुख्य खेलाडीहरू बिना नै यो भ्रमणमा निस्किएको छ। खेलमा अस्ट्रेलियाको फिल्डिङ निकै खराब रह्यो। उसले बंगलादेशी ब्याटरहरूलाई कुल 6 पटक जीवनदान दियो, जसमा बंगलादेशका अलराउन्डर मोसादेक हुसेनलाई मात्रै अस्ट्रेलियाले 4 पटक ड्रप गरेको हो। 4 पटकसम्म क्याच छुटेपछि त्यसले भरपूर फाइदा उठाउँदै हुसेनले 86 रनको महत्वपूर्ण इनिङ खेलेका हुन्। उनकै उत्कृष्ट ब्याटिङको मद्दतले बंगलादेशले निर्धारित ओभरमा 8 विकेट गुमाएर 284 रनको बलियो योगफल खडा गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको अस्ट्रेलियाको सुरुवात निकै खराब रह्यो। टोलीले सुरुवाती 2 बलमै 2 विकेट गुमाएर 2-2 को दयनीय स्थितिमा पुगेको हो। ओपनर म्याट सर्ट खेलको पहिलो बलमै आउट भयो भने लगत्तै मार्सन लाबुसेन पनि सस्तोमै पछि हटे। दबावमा आएको अस्ट्रेलियाले खराब ब्याटिङ गर्दै 9 विकेट गुमाएर मात्र 191 रन बनाउन सक्यो। त्यसपछि आएको भीषण आँधीबेरी र वर्षाका कारण खेल रोकियो र डकवर्थ लुइस स्टर्न DLS पद्धतिका आधारमा अस्ट्रेलिया 86 रनले पराजित हुन पुग्यो। अस्ट्रेलियाका लागि एलेक्स केरीले 47 रन र क्यामरुन ग्रीनले अभिजित 52 रन बनाए पनि टोलीलाई जित दिलाउन सकेनन्। बंगलादेशको जितमा तीव्र गतिका बलर नाहिद राणाले 41 रन खर्चेर 4 विकेट लिए। उनले अस्ट्रेलियाका कप्तान जोस इङ्ग्लिस र एलेक्स केरी जस्ता महत्वपूर्ण विकेट चड्काएका थिए। यस्तै 4 वर्षपछि टोलीमा पुनरावगमन गरेका स्पिनर मोसादेक हुसेनले ब्याटिङ चुकाउनुको साथै बलिङमा पनि 37 रन दिएर 2 विकेट लिएका थिए। यो 3 खेलको एक दिवसीय श्रृङ्खला इङ्ल्यान्ड र सन् 2027 को विश्वकप छनौटका लागि निकै महत्वपूर्ण मानिएको छ। अस्ट्रेलिया क्रिकेट परिषद आईसीसी को एक दिवसीय वरीयतामा इङ्ल्यान्ड 8औं, बंगलादेश 9औं र वेस्ट इन्डिज 10औं स्थानमा रहेका छन्। आगामी सेप्टेम्बर महिनासम्म शीर्ष 9 स्थानमा रहने टोलीले मात्र विश्वकपमा सिधै छनौट हुने अवसर पाउनेछन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल संघ एन्फा र राष्ट्रिय खेलकुद परिषद राखेप बीचको विवादलाई लिएर नेपाललाई कडा चेतावनी दिएको छ। राखेपले गत चैतमा गरेको विवादास्पद निर्णय पूर्ण रूपमा खारेज नगरे र स्वायत्तताको ग्यारेन्टी नगरे नेपाललाई अन्तर्राष्ट्रिय फुटबलबाट तुरुन्तै निलम्बन गर्ने चेतावनी फिफाले दिएको हो। फिफाले गत जुन 5 तारिकमा एन्फाका महासचिवलाई सम्बोधन गर्दै पठाएको पछिल्लो पत्रमा राखेपले चालेका कदमहरूलाई गम्भीरताका साथ उठाइएको छ। यसअघि राखेपले राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 29(3) बमोजिम एन्फामाथि लगाएको निलम्बन फुकुवा गरेको पत्र मे 15मा फिफा र एसियाली फुटबल महासंघ एएफसीलाई पठाएको थियो। सोही पत्रमा राखेपले खेलकुद मन्त्रालय, फिफा, एएफसी र एन्फा बीच चाँडै संयुक्त भौतिक बैठक राखेर समस्या समाधान गर्न उत्सुक रहेको बताएको थियो। राखेपले निलम्बन फुकुवा गरेको कुरालाई सकारात्मक रूपमा लिए तापनि फिफा र एएफसीले राखेपको गत मार्च 25 को मुख्य निर्णय अझै पनि पूर्ण रूपमा खारेज नभएकोमा गम्भीर आपत्ति जनाएका छन्। गर्मीमा तातो कफी पिउनाले हाम्रो शरीरमा के कस्ता फाइदाहरू हुन्छन्, आउनुस् जानौं आजको स्मार्ट हेल्थ टिप्समा। सामान्यतया जाडो मौसममा तातो पेय पदार्थहरू बढी सेवन गरिन्छ। यसले शरीरलाई न्यानो बनाउने विश्वास गरिन्छ, तर गर्मी मौसममा तातो कफी पिउनु पनि स्वास्थ्यका लागि लाभदायक हुन सक्ने विज्ञहरूले बताएका छन्। धेरैलाई गर्मीमा तातो कफी पिउँदा शरीर झन तातो हुन्छ भन्ने लागे पनि सही अवस्थामा यसले शरीरलाई चिसो महसुस गराउन मद्दत गर्न सक्छ। विज्ञहरूका अनुसार तातो पेय पदार्थ सेवन गर्दा शरीरका रक्त नलीहरू फराकिलो हुन्छन्। यसले छालासम्म रक्त सञ्चार बढाउँछ र शरीरभित्रको ताप बाहिर निस्कन सहयोग पुग्छ। साथै तातो कफी पिएपछि हल्का पसिना आउँछ। पसिना सुक्दै बाष्पीकरण हुँदा शरीरले स्वाभाविक रूपमा चिसोपन महसुस गर्छ। कफी खाँदा के के कुरामा ध्यान पुर्याउनु पर्छ? ओटावा विश्वविद्यालयको एउटा अध्ययन अनुसार तातो कफीको यस्तो प्रभाव वातावरणले पसिनालाई सजिलै सुक्न मद्दत गर्ने बेलामा मात्रै प्रभावकारी हुन्छ। तातो कफीले लाभ मौसम र शरीरको अवस्थामाथि निर्भर हुन्छ। सुक्खा मौसममा तातो कफी बढी उपयोगी हुन सक्छ भने अत्याधिक आर्द्र भएको अवस्थामा सावधानी अपनाउनु उपयुक्त मानिन्छ। कफी पिउने समय पनि महत्वपूर्ण मानिन्छ। ताजा बनाइएको तातो कफीमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट पाइन्छ, जसले स्वास्थ्यलाई फाइदा पुर्याउँछ। कफी खाली पेट पिउनु भन्दा बिहानको खाजा खाइसकेपछि वा केही समयपछि सेवन गर्नु राम्रो मानिन्छ। यसले अम्लपित्त तथा तनावसँग सम्बन्धित हर्मोनको प्रभाव कम गर्न सहयोग पुर्याउन सक्छ। गर्मी मौसममा कफी सीमित मात्रामा सेवन गर्नु राम्रो हुन्छ। दिनभरमा 1 देखि 2 कप कफी पर्याप्त मानिन्छ। साथै शरीरमा पानीको कमी हुन नदिन प्रशस्त पानी पिउनु र सन्तुलित जीवनशैली अपनाउनु पनि उत्तिकै आवश्यक छ। यो त रह्यो गर्मीमा तातो कफी पिउँदा हाम्रो शरीरमा हुने फाइदाहरूको बारेमा आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।